नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से हरियो भएको छ, क्यान्डल चाहिँ आज ग्रिन बनेको छ, जुन चाहिँ हिजोभन्दा 6.94 अङ्कले चाहिँ बढेको छ र 0.26% ले चाहिँ बढेको छ। आज टर्नओभरको कुरा गर्ने हो भने एनआरएन चाहिँ सबभन्दा बढी टर्नओभर भएको छ, त्यसपछि एनएचपिसी, आरएसएमएल, एसओएचएल, एनजिपिएल रहेको छ भने टप भोल्युममा चाहिँ एनएचपिसी, रेडी, एकेजेसिएल, अपी र एचडिएचपिसी रहेको छ। यसो हेर्ने हो भने आज कारोबार एकदम कम छ, 2.8 बिलियनको छ भने 2.8 अर्बको कारोबार भएको छ। त्यो चाहिँ धेरै खासै राम्रो चाहिँ होइन, बढ्दाखेरि कारोबारै हराएको छ। अहिले चाहिँ एकदम भल्युम ड्राई भइसकेको छ। र एउटा कुरा चाहिँ राम्रो चाहिँ के छ भन्दाखेरि तल झर्दाखेरि भल्युम ड्राई भन्नु पर्थ्यो होइन सर। यहाँ पनि बजार तल झर्दाखेरि कति भइसकेको थियो, 5 अर्ब। यदि यता हेर्नुहुन्छ भने त 16 अर्ब थियो, 5 अर्ब। यहाँ पनि हेर्नुहुन्छ भने एकदम राम्रो कारोबार थियो र तल एकदम आइसकेको छ। यहाँ हेर्नुहोस् त कति 2 अर्ब 3 अर्बको भने यो भल्युम ड्राई हुनु भनेको चाहिँ एउटा एक तरिकाले चाहिँ राम्रै हो, किन भन्दा बजारमा अब सेलर सकिए है त, प्यानिक सेलर्सहरू सकिए भन्ने कुरा देखाउँछ। सो त्यो आफ्नोमा पनि राम्रो चाहिँ राम्रो मानिन्छ होइन त्यसलाई। सो त्यसले चाहिँ राम्रै सङ्केत गर्छ। सो बजार यसलाई चाहिँ अब बढ्ने सङ्केत बढी देखाइरहेछ। ठिकै छ, बजारमा चाहिँ एउटा भल्युम ड्राई भइसकेको छ र हामीले के कुरा गरेका छौँ, अहिले बेच्ने समय चाहिँ हुँदैन, बरु मिल्छ भने एकुमुलेट गर्नुहोस्। बजार थोरै माथि गएको बेलामा यो एरियातिर गयो भने सेलिङै गर्नु छ भने यो एरियातिर गएको बेलामा चाहिँ सेल गर्नुहोस्। अहिले सेल गर्ने एरिया चाहिँ होइन, थोरै माथि गएको बेलामा चाहिँ सेल गर्दा चाहिँ बेटर हुन्छ। सो अल टुगेदर हेर्ने हो भने बजार अहिले पनि त्यही लेभलमा छ र हिजो र आजमा त्यस्तो खासै चेन्ज भएको छैन, यही नजिकै छ। थोरै आरएसआईमा हेर्ने हो भने के छ त, आरएसआई हेर्ने हो भने अहिले के छ, कतिमा पुगेछ भन्दाखेरि आरएसआई तपाईँको 39 पुगेछ भने चाहिँ हल्का अलिकति अपवर्ड डिरेक्सनमा छ भने एमएससिडी हेर्छौँ भने के देखिन्छ त, एमएससिडी एउटा घट्दो क्रममा छ, जसले चाहिँ अलिकति राम्रै हो, यो सङ्केत चाहिँ राम्रै हो, किन भन्दाखेरि बजार एकदम पोजिटिभ कुरा हो। यो चाहिँ तपाईँको सेलर्सहरू कमजोर भइरहेछ भन्ने कुरा देखिरहेछ, गोल्ड छ यसको चाहिँ राम्रै भनिन्छ है त। सो अब यसलाई चाहिँ हामीले त्यही 1 आवरमा गयो भने चाहिँ के देखिन्छ त, 1 आवरमा जाने हो भने हेर्नुहोस् त, 1 आवरमा एउटा साइडवेजतिर छ भने यहाँ चाहिँ तपाईँको बढ्दो क्रममा छ। तर प्रब्लम के छ एउटा भनेको यसको साइज सानै छ क्या, साइज जस्तो यो लेभलको अलिक ठुल्ठुलो साइज आएको भए चाहिँ सर्लक्क बढिहाल्थ्यो, यसको साइज चाहिँ सानो छ। साइज सानो छ भने यसको अर्थ बजार त्यति खासै बढ्दैन भन्ने कुरा देखाउँछ। सो अहिलेसम्म अब यसलाई बढ्नै छ भने अलिक ठुल्ठुलो साइज आयो भने चाहिँ वात वात बढ्थ्यो, अनि त्यो लेभलको बायर पनि छैन, सेलर्स पनि छैन। सो त्यसले गर्दाखेरि एउटा न्युट्रल जोनतिर चाहिँ बसिरहेको छ। सो ठिकै छ, हेरौँ अगाडिको बजार के हुनसक्छ। यसलाई हेर्ने हो भने अलटुगेदर बजार गुडै नै छ होइन, त्यस्तो खासै तपाईँहरू डराइहाल्नु पनि जरुरी छैन। र आजको यसो हेर्ने हो भने तपाईँको पाँचवटा चाहिँ तपाईँको investment, finance, manufacturing, mutual funds, non life चाहिँ रेड भएको छ भने सबभन्दा बढी बन्यो भनेको आज ट्रेडिङ हो, त्यसमा बिबिसी र त्यसपछि अदर सेक्टर बढेको छ भने अर्को माइक्रो फाइनेन्सहरू बढेका छन्। अर्को भनेको चाहिँ तपाईँको banking sector, life insurance, development bank, hotel, hydro power यिनीहरू बढेको छ भने तपाईँको घटेका भनेको investment, finance, manufacturing, mutual funds, non life चाहिँ घटेको देखिन्छ। सो अब यदि हामी एकुमुलेसन हेर्छौँ भने सबभन्दा बढी चाहिँ के बाइङ भयो त आज भन्दा एनएचपिसी 58ले बाई गर्यो, रेडी 58ले बाई गर्यो, एनजिपिएल 77ले बाई गर्यो, एनआरएन तपाईँको 58ले बाई गर्यो, एनआरएन 42ले बाई गर्यो, होइन, झापा 63ले बाई गर्यो। सो बाइङ चाहिँ त्यस्तो खासै धेरै छैन भने तपाईँको सेलिङ हेर्नुहुन्छ भने फरवर्ड तपाईँको 58ले बाई गर्यो, एनआरएन तपाईँको 39ले बाई सेल गर्यो। सो 58ले हिजो अब फरवर्ड बढेको छ, आज सेलिङ हान्यो, एनआरएन 39ले सेल गर्यो, एनएचपिसी 29ले सेल गर्यो, अपी 44ले सेल गर्यो। सो सेलिङ नै बढी देखिरहेको छ बाइङ भन्दा पनि बाइङको भल्युम र सेलिङको भल्युम एकदम डिफ्रेन्स छ। सो सेलिङ चाहिँ सेलिङ नै भइरहेको छ यो पनि स्टिल बजारमा। अब यो कुरा चाहिँ अब हामीले ब्रोकर जोन अनुसार हेर्ने भने चाहिँ के त बाइङ र सेलिङको ब्रोकर समरी अनुसार चाहिँ 58को 30को बाई, 27को सेल, बाई बढी छ, 49को चाहिँ बाई नै बढी छ, 48को पनि बाई नै बढी छ, 42को पनि बाई नै छ, बाई नै बढी छ। बजारमा बाई चाहिँ बढी छ, तर तै पनि चाहिँ तपाईँको कुनै कुनै स्टकमा चाहिँ एकदम राम्रो सेलिङ चाहिँ देखिरहेको छ होइन। बजारमा सेलिङ हुने पनि हेर्नु रेसियो चाहिँ एकदम धेरै छ, माथिको टपको जुन सेलिङहरू छ त्यसमा रेसियो चाहिँ बढी छ, बढी चाहिँ सेलिङ भइरहेको छ। ओके ठिकै छ। अब हामीले चाहिँ यो एभ्रिडेको चाहिँ यो हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र हामीले एभ्रिडेको चाहिँ हामीले यो भिडियोजहरू बनाउँछौँ र नेप्से सो कसैलाई चाहिँ यो कुरालाई चाहिँ के कुराहरू सोध्न मन छ भने प्लिज do तपाईँले कमेन्ट होइन, हामी त्यसको बारेमा एन्सर दिनेछौँ।
नमस्ते सबैजनालाई।
सो एनआरएन 58ले सेल गर्दैछ sir, buy or sell target need expert advice भन्छ। एनआरएन यस्तो एक्चुअलमा सेलिङ चाहिँ भइरहेछ, नभएको होइन। एनआरएन तपाईँको सेलिङ चाहिँ भइरहेछ, तर उसको चाहिँ यो लेभल यो एकदम तलको मुनिको लेभल आइसकेको छ। यो लेभलमा चाहिँ त मलाई लाग्छ योभन्दा मुनि जान्छ, धेरै मुनि जान सक्ने ठाउँ नै छैन। बरु यो स्टक्सहरू भनेको बजार एक त आफैमा मुनि पनि छ, एनआरएन पनि एकदम तल छ। सो बजार योभन्दा तल त यो जानेवाला छैन, एकदमै तल आइसकेको छ। अब यो लेभलसम्म आउने मलाई चाहिँ एक्सपेक्टेसन छैन कि यो बजार यहाँसम्म चाहिँ आउला।
एकदम मुनि आइछ 1300। सो आज पनि हेर्नुहुन्छ भने आज एनआरएन तपाईँको 58ले बाई गरेको छ। अब 39 चाहिँ तपाईँको 3 वर्ष अगाडि चाहिँ 39ले एनआरएन किनेको छ, उसले चाहिँ अहिले सेल गरिरहेको छ, बट स्टिल एनआरएन तपाईँको 58 आज बाई चाहिँ गरेको छ, उसले सेलिङ चाहिँ दिएको छ 58बाट, बट अहिले चाहिँ तपाईँको आज चाहिँ बाई गरेको छ। सो यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अहिले होल्डै गर्दा बेटर। अहिले बजारमा कुनै पनि सेलिङको लागि चाहिँ झन् यहाँ तल आउँदाखेरि चाहिँ बेच्ने होइन, बरु मिल्छ भने थोरै एभरेजिङ गर्नुहोस्। यसलाई हामीले मिनिमम पनि हामीले यहाँ बेच्न पाउँछौँ कि 1600 मिनिमम बेच्न पाउँछौँ, तर अलिकति टाइम लाग्ला। सो अहिलेलाई म कुनै पनि स्टक तपाईँलाई सेलिङलाई भन्दिनँ, यसलाई कहिलेको लागि वेट गर्ने भन्दाखेरि मिनिमम पनि तपाईँले असारसम्मलाई वेट गर्नुहोस्, एक डेढ महिना बजारमा नहाल्नुहोस्, एक डेढ महिनामा यसले राम्रो रिजल्ट दिनेवाला छ। सबै स्टक्सहरू जुन तपाईँ एकुमुलेटेड स्टकहरू छ एकदम राम्रो रिजल्ट दिनेवाला छ। सर एनालाइसिस अफ पिसिआइएल एसआइपिडी यो सबै तपाईँको बढ्ने नै देखिरहेको छ। यो स्टकहरू तपाईँको पिसिआइएल के छ त आज यस्तै पिसिआइएल तपाईँको आज ग्रिन नै भएको छ। एसआइपिडिबी के छ, एसआइपिडी तपाईँको आज पनि तपाईँको आज चाहिँ रेट आज अलिकति घटेको रहेछ एसआइपिडी, ठिकै छ। तपाईँको यो सबै आइपिओको स्टकहरू छ, सबै केही न केही चाहिँ तपाईँको माथि जान्छ, यो कुनै पनि ठुलो कुरा भएन, जान चाहिँ जान्छ, अलिक टाइम लाग्ला, नआत्तिनुहोस्। एसकेएचएल कहिलेबाट रिभर्स होला, डुबाउनै लाग्यो भन्दै हुनुहुन्छ। एसकेएचएल कति छ त? एसकेएचएल 917 छ। एसकेएचएल तपाईँको जाला अब यहीँबाट यो आज एसकेएचएल त सब बाई पनि भएको छ, 58ले 1 करोडको बाई गरेको छ, अब जाला, अब माथि जान्छ। न अहिले बजारमा सिनारियो नै छैन त्यो लेभलको, सो नआत्तिनुहोस्, बजार जाने माथि नै हो। अलिकति चाहिँ तपाईँको बजारमा प्यानिक सेलिङ मात्रै भएको, सो यो जान्छ, सबै माथि जान्छ स्टक्सहरू। एनआरएन, एनआरएम, एनआइसिएल, बिएसएल, युएनएसपीएल एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दैन। अब एनआइसिएल बिएसएलको चाहिँ युएनएसपी एनआरएनको त तपाईँको एकुमुलेसन डिस्ट्रिब्युसनमा चाहिँ अहिले सेलिङ नै एनआरएन बढी देखिरहेछ होइन। एनआरएनको त अब आज मात्रै बाइङ देखिरहेछ। हेर्नुहुन्छ भने तपाईँको दुई दिनमा छैन, एनआरएनमा तपाईँको सेलिङ नै एनआरएन बढी देखेको छ। तपाईँको हेर्नुहुन्छ भने यो एक हप्तामा 58ले 39ले राम्रो सेलिङ गरेको छ, दुई हप्तामा तपाईँको राम्रो सेलिङ गरेको छ भने अब एकुमुलेसनमा त तपाईँको एनआरएन त 58ले राम्रै बाई गरेर राखेको छ होइन। युएनएसपिएल भन्नुभएको थियो, युएनएसपिएल पनि तपाईँको 62ले एकुमुलेट गरेर राखेको छ, यो पनि ठिकै छ। अर्को भनेको चाहिँ एनआइसिएल बिएसएल होइन, एनआइसिएल बिएसएल, एनआइसिएल बिएसएल। सो 1 इयरमा त यस्तो खासै, यसको चाहिँ त्यस्तो खासै अब माइक्रो फाइनेन्सहरूको त्यति खासै देखिँदैन, यसको एकुमुलेसन छैन। अर्को एनआरएमको छ त, एनआरएमको चाहिँ 1 इयरमा कसको छ त एकुमुलेसन, यसको पनि त्यस्तो खासै एकुमुलेसन भएको स्टक होइन। सो यो दुइटाको चाहिँ एकुमुलेसन त्यस्तो छैन। युएनएसपिएल एनआरएमको 58मा छ, युएनएसपिएलको चाहिँ 62मा छ है। तर पिसिआइएल के गर्ने, सोलर होल्ड डुबाउनै लागिसक्यो, उहाँ अघि पनि उहाँले गर्नुभयो र डुबाउन लागिसक्यो भन्नुभएको थियो होइन। पिसिआइएल के छ त स्थिति 869मा छ, ठिक छ। तपाईँको अब कतिमा लिनुभएको थियो भन्ने कुरा हो, 869मा ठिकै छ। यो रेन्जहरू त राम्रो रेन्ज छ, नहात्दिनुहोस् न। फरवर्ड दोर्दी एन्ड निफ्रा के गर्दा ठिक होला? अहिले केही पनि नसेल। अब फरवर्डमा चाहिँ सेलिङ छ, बरु फरवर्ड हेर्ने हो भने पनि आज तपाईँको एउटा राम्रो सेलिङ देखिरहेको छ। सो फरवर्डमा मेरो हिसाबले माथि गएको बेलामा सेल गर्दा बेटर हुन्छ। आज एकदम राम्रो सेलिङ देखिएको छ आज फरवर्डमा, तपाईँको 58 राम्रो सेलिङ गरेको छ भने चाहिँ फरवर्डमा सेलै गर्दा बेटर हुन्छ। अनि दोर्दीहरू चाहिँ राख्नुहोस्। यो भनेको अहिले त्यस्तो खासै कुनै सेलिङ पनि छैन, एकदम मुनिको लेभलमा छ, यहाँबाट बढ्ने नै देखिरहेको छ। सो दोर्दीहरू राख्दा नै हुन्छ बेटर। निफ्राहरू पनि, निफ्रा चाहिँ अलिकति के छ, निफ्रामा धेरै नै कित्ता छ, के छ स्थिति निफ्रा? यिनीहरू पनि अलिकति थोरै माथि चाहिँ जान्छ, यो सबै माथि गएको बेलामा बेच्ने, थोरै अलिकति भए पनि माथि जान्छ। एनएचपिसी डिस्ट्रिब्युसन स्टार्ट भएको हो, यस भएको, फेरि आज अलिकति एकुमुलेसन गरेको छ, तर यो चाहिँ डिस्ट्रिब्युसन चाहिँ स्टार्ट चाहिँ भइसकेको चाहिँ छ है, स्टार्ट चाहिँ भइसकेको चाहिँ छ। हेर्नुहुन्छ भने यदि हामी 1 इयरमा हेर्छौँ भने युएनएसपिएल रहेछ, एनएचपिसी 58सँग 31 करोडको 21सँग 77सँग 21सँग। सो डिस्ट्रिब्युसन चाहिँ भइसकेको छ यिनीहरूकोमा होइन, डिस्ट्रिब्युसन स्टार्ट चाहिँ भइसकेको छ। अब थोरै माथि गएकोलाई चाहिँ सेल गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि यिनीहरूले एकदम प्यानिक सेलिङ गरेर आफ्नो कस्टिङ 300 रुपियाँ छ, 270 गर्ने हो भने 290 उसैको छ। अनि एनएचपिसी तपाईँ फाल्ने भने सबै प्लेयर्सहरूले अहिले तपाईँको स्टप लस गरेको छैन, 270 स्टप लस गरिरहेको छन्। सो त्यसले गर्दाखेरि आज कतिसम्म गएको छ, 260सम्म गएको छ, स्टप लस गरिरहेको छन् अहिले। सो अलिकति माथि गएको अब यो चाहिँ 300 टच गर्ने बित्तिकै यसलाई चाहिँ सेलिङतिर हेर्नुपर्छ एनएचपिसी। एनआइसिएल धेरै एनालाइसिस धेरै भयो सर, यो सानो मार्केटलाई एनालाइसिस बन्द गर्नु पऱ्यो सर मार्केटमा, अनि बुल आउँछ। त्यस्तो होइन सर, मैले भनेकै छ नसेल गर्नु, यो टाइम सेलिङका लागि होइन, बन्द किन गर्नु पऱ्यो सर होइन। एनालिसिस राम्रो गर्न सक्ने भने चाहिँ बेटर हुन्छ होइन। सो अहिलेको टाइममा भनेको तपाईँको मैले पहिलेदेखि के एनएफसी भनेको तपाईँको 35को रेन्जमा छ, आरएसआई 35को रेन्जमा छ। भन्नुको अर्थ यदि यसको हेर्नुहुन्छ भने यो रेन्जमा कहिले पनि बजार आएर एकचोटि एकचोटि फर्केकै छैन, त्यस्तो ठाउँमा सेलिङ गर्ने होइन। सो राम्रो ठाउँमा सेलिङ गर्ने चाहिँ तपाईँको यो अहिले टाइममा चाहिँ बेच्ने होइन, आत्तिएर यो टाइममा डर छ, डर छ भने अभियसली बेचिन्छ अरे मान्छे। सो यो टाइममा बेच्ने चाहिँ होइन, वेट गर्ने हो। एसएफपिडी कतिसम्म तल आउन, तल चाहिँ धेरै नआउला अब सर, धेरै चाहिँ आउँदैन, अलिअलि तल यही धेरैको भनेको धेरै नै 800सम्म आउला, त्योभन्दा मुनि चाहिँ आउँदैन। सर एसएबिबिएल पिसिआइएलको एनालिसिस गर्नु, एसएबिबिएल के छ स्थिति? यो त एकचोटि बढ धेरै तल आइसकेको छ स्टक, जालपा विकास ब्याङ्क तपाईँको धेरै तल आइसकेको छ स्टक, 1200मा आइसकेको छ। अब यो धेरै तल 37को रेन्जमा चाहिँ यो तल नआउला, अलिकति माथि नै जाला एसएबिबिएल। अर्को भनेको पिसिआई, यो पनि यो चाहिँ अलिकति धेरै कित्ता छ पिसिआइएलको, अलिक तल आयो भने पनि तपाईँको 700 800सम्मको रेन्जमा आउन सक्ला पिसिआई। बजारमा एउटा राम्रो छ, माथि जानुपर्छ। सर रेडी डब्लुसिसी 365को छ, कतिसम्म सेल गर्नुपर्छ र कहिलेसम्म? 365को छ भन्दै हुन्छ रेडी। अब रेडीहरू चाहिँ सेलिङतिर चाहिँ हेर्ने हो, बजार माथि गएको बेलामा अब 350 माथि 360 कुनै टाइममा छुन्छ बेचेर हुन त तपाईँको यो झरेमा त्यति खासै दम छैन होइन, सो त्यसले गर्दा आज घट्न पनि थालिसकेको छ। सो एटलिस्ट तपाईँको 360सम्म जान्छ, त्यो बेलामा तपाईँको आफ्नो कस्टिङ चाहिँ आउँछ रेडी। एसवाई प्यानल युएसएलबी के गर्दा ठिक होला? यिनीहरू चाहिँ अब एकचोटि बढेको बेलामा सबै सेलै गर्ने होइन सबै। एसएआइएल 1200को व्याक छ, के गर्ने भन्दै हुनुहुन्छ। एसएआइएल 1200को व्याक छ भने 1200 जान्छ, एकछिनलाई जान्छ बेचेर, किनभने यसको तपाईँको त्यति धेरै छैन कि यो हिस्टोग्राम, यो धेरै तल आउँदैन, जान्छ माथि। 1200को व्याकमा ठ्याक्क तपाईँले बेचेर निस्किन मिल्छ एसएआइएल। नमस्ते sir, I have 125 किता of NRIC, it WCC is 1150, what will be the good average price or stop loss? Give your own suggestion please. Price will go up or down है, हेरौँ है त, अपवर्ड जान्छ कि डाउनवर्ड जान्छ, let's see. NRIC हेर्ने हो भने अहिले 886 को छ, एकदम तल छ यो। अब 1100को वाक भन्दाखेरिमा चाहिँ 1100सम्म पुग्ला नपुग्ला भन्न सकिँदैन, थोरै माथि गएको बेलामा चाहिँ बेचेर निस्किन्छ। अब एनआरआइसीको त्यस्तो बाइङ चाहिँ छैन, त्यसमा प्रब्लमै छ। सो 1000भन्दा माथि गएको बेलामा सेल गर्दा बेटर होला यसो। सर डोल्टी कहाँबाट रिभर्सल होला भन्नुहुन्छ? डोल्टी कहाँबाट रिभर्सल होला भन्दाखेरि यो त भर्खरै अब तपाईँको तल आइरहेछ स्टक, यो 270 र 250को रेन्जमा, 250को रेन्जबाट चाहिँ 250 अर यहाँ हेर्ने भने 270, 250 टु 70बाट चाहिँ रिभर्सल हुन सक्छ। बजार तपाईँको घट्दै क्रममा छ हिस्टोग्राम, यही 250 टु 70बाट चाहिँ रिभर्सल हुन्छ। ल आजलाई यति नै गरौँ। I hope सबैजनाको एन्सर पाउनुभयो होला। र सिम्पली कुरा गर्ने हो भने बजारमा अहिले सेलिङ गर्ने अपर्च्युनिटी होइन, इट्स अहिले होल्ड गर्ने हो। अलिकति थोरै बरु एभरेज गर्ने, थोरै माथि गएको बेलामा सबै कुरा 2800को रेन्जमा चाहिँ सेल गर्नुपर्छ। इनकेस बजार त्यो बेलामा बढ्न सकेन भने 2800को रेन्जमा सबै सेल गर्ने, एन्ड then त्यसपछि बाहिर आउट भएर बस्दा हुन्छ है त। तबसम्मको लागि आजलाई यति नै गरौँ। तबसम्मको लागि keep learning, keep growing, keep trading.